कल्पना गर, तिमी अन्तरिक्षमा हिँडिरहेका छौ। अगाडि एउटा ग्रह देखिन्छ। टाढाबाटै त्यो ग्रहको चमक यति तीव्र छ कि तिम्रा आँखाले सहन सक्दैनन्। तिमी अलिकति नजिक जान्छौ अनि अचानक बुझ्छौ, त्यो ग्रहको आकाशबाट पानी होइन, पग्लिएको फलाम खसिरहेको छ। त्यहाँको हावा यति तीव्र छ कि ध्वनिभन्दा पनि छिटो बग्छ। त्यहाँको तापक्रम सूर्यको सतहसँग होड गर्छ। अनि सबैभन्दा डरलाग्दो कुरा, यो ग्रह साँच्चैको छ, काल्पनिक होइन। यो ग्रह हो वास 121 बी र आज हामी त्यही ग्रहको कुरा गर्दैछौँ। पहिले एउटा कुरा सोच्छु, ब्रह्माण्डमा अरबौं ग्रह छन्, तर वैज्ञानिकहरूले त्यही एउटा ग्रहलाई अल्ट्रा हट जुपिटर भनेर छुट्टै नाम दिए। किन होला? के यो ग्रहमा यस्तो के छ जुन अरू ग्रहमा छैन? वास 121 बी पृथ्वीबाट लगभग 850 प्रकाश वर्ष टाढा छ। मतलब प्रकाश 850 वर्ष लगाएर त्यहाँ पुग्छ। अनि हामी त्यहाँ पुग्नै नसक्ने हौँ अहिलेको प्रविधिले। तर वैज्ञानिकहरूले यति टाढाको यो ग्रहलाई पत्ता लगाए सन् 2015मा, र जब तिनीहरूले यसको बारेमा बुझ्न थाले, तिनीहरू आफै छक्क परे। यो ग्रह हाम्रो जुपिटर भन्दा पनि ठुलो छ, तर यसले आफ्नो ताराको एकदमै नजिकबाट चक्कर लगाउँछ। कति नजिक? पृथ्वी र सूर्यको बीचको दूरी भन्दा 25 गुणा कम। अनि त्यही कारणले यो ग्रह यति खतरनाक बन्यो। अब कुरा गरौँ यस ग्रहको टेम्परेचरको। पृथ्वीको सबैभन्दा तातो ठाउँ कुन हो थाहा छ? इरानको लुत मरुभूमि। त्यहाँ कहिलेकाहीँ 70 डिग्री सेल्सियससम्म पुग्छ। त्यसमा मान्छे बाँच्न सक्दैनन्। तर वास 121 बीको दिनको छेउको तापक्रम छ 3500 डिग्री सेल्सियससम्म। सूर्यको सतहको तापक्रम करिब 5500 डिग्री छ। वास 121 बी त्यसको एकदम नजिक पुगिसकेको छ। यति तातो ठाउँमा के हुन्छ थाहा छ? फलाम पग्लिन्छ, सुन पग्लिन्छ, पत्थर पग्लिन्छ, हरेक धातु, हरेक ठोस वस्तु पग्लेर बाफ बन्छ। अनि त्यही पग्लिएको फलाम र टाइटेनियमको बाफ यस ग्रहको वायुमण्डलमा उठ्छ, माथि जान्छ, चिसिन्छ अनि बादल बन्छ। तर त्यो बादल पानीको होइन, पग्लिएको धातुको बादल। अनि ती बादलबाट वर्षा हुन्छ, तर त्यो वर्षाको थोपा पानी होइन, पग्लिएको फलाम र टाइटेनियम हो। यो सुन्दा विज्ञान कथा जस्तो लाग्छ, तर यो वास्तविक हो। अब कुरा गरौँ यस ग्रहको एउटा अचम्मको विशेषताको। वास 121 बीले आफ्नो ताराको यति नजिकबाट चक्कर लगाउँछ कि त्यसको एक वर्ष मात्र 30 घन्टामा सकिन्छ। पृथ्वीमा हाम्रो एक वर्ष 365 दिनको हुन्छ, तर त्यहाँ 30 घन्टा। अनि यति नजिक भएकाले के भयो थाहा छ? यो ग्रह टिडेली लक्ड भएको छ। मतलब यसको एउटा मात्र पार्ट सधैँ आफ्नो ताराको सामना गर्छ। यस ग्रहमा एउटा छेउमा सधैँ दिन हुन्छ, जलाउने भयानक 3500 डिग्रीको दिन। अर्को छेउमा सधैँ रात हुन्छ, तर चिसो भन्दैमा नझुक्किनुहोस्, यो रात पनि 1500 डिग्री हाराहारी हुन्छ। दिनको छेउ र रातको छेउको बीचमा तापक्रमको यति ठुलो फरक हुन्छ कि यस ग्रहमा यति भयानक हुरी छ। ध्वनिको गतिभन्दा पनि छिटो प्रति घन्टा करिब 10,000 किलोमिटरको रफ्तारले हावा बग्छ। कल्पना गर्नुहोस्, पृथ्वीमा सबैभन्दा शक्तिशाली साइक्लोनको गति करिब 200 किलोमिटर प्रति घन्टा हुन्छ, तर वास 121 बीमा 10,000 किलोमिटर, 50 गुणा बढी। अब एउटा दृश्य कल्पना गर्नुहोस्, एउटा अन्तरिक्ष यात्री आफ्नो यानमा वास 121 बीतर्फ गइरहेको छ। उसको मिसन केवल नजिकबाट अवलोकन गर्नु।
यान ग्रहको नजिक पुग्न थाल्छ। दूरबाटै देखिन्छ ग्रहको दिनको छेउ एउटा भयानक सुनौलो रातो आगोको गोलो जस्तो, रातको छेउ अँध्यारो, तर दुवैको बीचको सीमारेखामा एउटा अनौठो चम्किलो रेखा। यानले ग्रहको वायुमण्डलमा प्रवेश गर्छ। पहिलो कुरा, ताप। यानको बाहिरी सतह ताप्न थाल्छ। अन्तरिक्ष यात्रीको यन्त्रहरूले चेतावनी दिन थाल्छन्। दोस्रो कुरा, हावाको वेग। यानलाई अदृश्य हातहरूले थिचे जस्तो ध्वनिभन्दा छिटो बग्ने हावाले यानलाई इतरपिटर पार्छ। तेस्रो कुरा, आकाश। अन्तरिक्ष यात्रीले झ्यालबाट बाहिर हेर्छ। आकाश रातो सुनौलो छ, माथि धातुका बादल छन् अनि ती बादलबाट थोपा थोपा झर्छन् पग्लिएको फलाम। त्यो दृश्य एकातिर सुन्दर छ, अर्कोतिर भयानक। कल्पना गर्नुहोस्, यदि यान बिग्रियो र अन्तरिक्ष यात्री बाहिर निस्किनु परे। पहिलो सेकेन्डमा उसको सुट बाहिरबाट जल्न थाल्छ। केही सेकेन्डमा सुटको सुरक्षा तहहरू छेदिन्छ। वायुमण्डलमा सास फेर्न सकिने हावा छैन, अक्सिजन होइन, बाफ र धातुका अणुहरू छन्। आँखा खुल्ला भए पग्लिएको धातुको बाफले आँखालाई जलाउँछ। शरीरको चमडा मिनेटमा पग्लिन थाल्छ। कुनै मानिसले यो ग्रहमा एक मिनेट पनि बाँच्न सक्दैनन्, एक सेकेन्ड पनि होइन। यो ग्रह जीवनको लागि बनेकै होइन, कुनै पनि जीवनको लागि। तर यहाँ एउटा प्रश्न उठ्छ, अनि अझ डरलाग्दो कुरा के छ भने यस ग्रहको ग्राभिटी पनि असाधारण छ। यो ग्रह यति ठुलो छ कि यसको ग्राभिटीले यसको वायुमण्डललाई तन्काएको छ। यो ग्रह बिस्तारै आफ्नो वायुमण्डल गुमाउँदैछ, जसरी एउटा मैनबत्ती बल्दा बिस्तारै सकिन्छ त्यसरी। लाखौँ वर्षपछि यो ग्रह आफ्नो ताराले नै निल्ने भनेर वैज्ञानिकहरू भन्छन्। तर यहाँ एउटा प्रश्न उठ्छ, यदि यो ग्रहमा केही छैन, न जीवन, न पानी, न सम्भावना, तब वैज्ञानिकहरू यसलाई यति ध्यान दिएर किन हेरिरहेका छन्? किनभने वास 121 बीले हामीलाई एउटा ठुलो कुरा सिकाइरहेको छ। यो ग्रहको वायुमण्डलमा जेम्स वेब स्पेस टेलिस्कोपले पानीको अणु, बाफ र कार्बन डाइअक्साइड फेला पारेको छ। मतलब यस्तो नर्क समान ग्रहमा पनि पानीको अस्तित्व थियो वा अझै छ कुनै न कुनै रूपमा। यसले वैज्ञानिकहरूलाई एउटा ठुलो प्रश्नतर्फ धकेल्यो। यदि यस्तो चरम ग्रहमा पनि पानीको अणु हुन सक्छ भने ब्रह्माण्डका अरू ग्रहमा के हुन सक्छ? वास 121 बी एउटा प्रयोगशाला हो, प्रकृतिको आफ्नै प्रयोगशाला, जहाँ हामी सिक्छौँ वायुमण्डल कसरी बन्छ, कसरी बिग्रिन्छ, कुन अवस्थामा के हुन्छ। र यो ज्ञान हाम्रो काम आउन सक्छ भविष्यमा, जब हामी अरू ग्रहमा जीवन खोज्न जान्छौँ। अनि अन्तिममा एउटा कुरा, हामी पृथ्वीमा बस्छौँ। कहिलेकाहीँ जिन्दगी कठिन लाग्छ, धुप धेरै लाग्छ, जाडो असह्य लाग्छ, वर्षा भयो भने झर्को मान्छौँ। तर ब्रह्माण्डमा हेर्दा पृथ्वी कति सुन्दर छ। यहाँ तापक्रम सहन सकिनेछ, यहाँ पानी छ, यहाँ हावा छ, यहाँ जीवन छ। वास 121 बी जस्ता ग्रह हामीलाई याद दिलाउँछन्, हामी कति भाग्यशाली ठाउँमा जन्मिएका छौँ। ब्रह्माण्ड ठुलो छ, विशाल छ र यसमा अरबौँ ग्रह छन्। तर तीमध्ये पृथ्वी जस्तो, जहाँ तिमी अहिले सास फेरिरहेका छौ, त्यस्तो ग्रह कति दुर्लभ छ, त्यो सोच्दा मन भरिन्छ। यो ग्रहको कुरा थाहा पाएर तिमीलाई कस्तो लाग्यो? यस्तै रोचक, अचम्म लाग्दो र मन हल्लाउने विषयहरूको बारेमा जानकारी पाउन हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि याद राख्नुहोस्, ब्रह्माण्डको कुना कुनामा 850 प्रकाश वर्ष टाढा एउटा ग्रह अहिले पनि धकेलिरहेको छ, फलाम पग्लिरहेको छ, आकाशबाट धातुको वर्षा भइरहेको छ र हामी यहाँ पृथ्वीमा शान्तिले सास फेर्दैछौँ। कति ठुलो कुरा हो यो।